ओ मेरो बेबी त। ए। म्याजिक देखाउन आँट्यौ? हेलो साथीहरू, सेवारो अनि नमस्कार, welcome back to my channel. अनि आज चाहिँ म हजुरहरूलाई होइन यहाँ सधैँ म हिँडिरहने बाटो चाहिँ देखाउन गइरहेको छु। आज म चाहिँ बिहानै उठेँ अनि उठेर नुहाएर चाहिँ अब खानाहरू खाएर बाहिर जानु आँटेको, किनभने सधैँ चाहिँ प्रायः म हिँडिरहने बाटो हो क्या त्यहाँ चाहिँ। अनि आज चाहिँ हिउँहरू पुरै परिरहेछ नि त, अब धेरै अगाडिदेखि नै हिउँ परेको हो। तपाईँहरूले मेरो भिडियो पनि हेरिसक्नु भएको छ, तपाईँहरूलाई पनि थाहा छ होइन, जसले हेर्नुभयो मेरो भिडियो तपाईँहरू सबैजनालाई थाहा छँदैछ है त। अनि आज चाहिँ कति -7 छ होइन। अनि सधैँ म हिँडिरहने बाटो हो, त्यहाँ चाहिँ मलाई एकदम मन पनि पर्छ, एकदम डाँडा छ क्या त्यो ठाउँ चाहिँ। अनि त्यहाँबाट चाहिँ म अलिकति तपाईँहरूलाई भ्यू देखाउँछु है त, त्यहाँको भ्यू कस्तो छ के छ, अनि हिउँ पर्दा कस्तो देखिन्छ है त त्यहाँको ठाउँहरू। अनि अब म तपाईँहरूलाई देखाउँछु है त। म पनि यहाँ मेरो रुमबाट होइन, यहाँ थोरै खै बाहिर यस्तो छ है, बाहिर चाहिँ पुरै हिउँ परिरहेको छ होइन, घाम पनि लागिराखेको छ कि। अनि मलाई चाहिँ यस्तो घाम पनि लागिरहेको छ, अनि यसो सोचेँ रमाइलो हुन्छ होला, राम्रै देखिन्छ होला भनेर। ल म चाहिँ बाटोमा जाँदाखेरि देखाउँछु। आजको मेरो भिडियो चाहिँ सबै हिउँ मात्र देख्नुहुनेछ है। म चाहिँ खासै देखिँदिनँ होला, तर मैले चाहिँ हजुरहरूलाई सधैँ म हिँड्ने बाटोको भ्यू कस्तो छ के छ भनेर चाहिँ देखाउने छु है त। अनि एउटा कुरा पनि सोधिहालौँ है त, तपाईँहरूले चाहिँ कसरी यो क्यामेरालाई होल्ड गर्नुहुन्छ र चाहिँ एकदम राम्रो सिधा देखिन्छ क्या? मेरो चाहिँ प्रायः किन हो बाङ्गो बाङ्गो देखिन्छ क्या, अनि त्यही भएर कसरी चाहिँ होल्ड गर्ने क्यामेरालाई गाह्रो छ हौ, क्यामेरा होल्ड गर्न नि आउँदैन होइन। यो हाम्रो भिडियो किन यस्तो उ आएको? ए हाम्रो फोहोर त बाल्ने बिर्सेछ। मामु छोरीको को टोपी लाउ भन्दा चाहिँ मान्दैन है। म चाहिँ हल्का जाडो भइसकेको छ।
अलरेडी?
यस्तो ठुलो घुङ्ग्रो कतिचोटि लाउनु एउटै लुगा होइन। मैले चाहिँ त्यो क्या फोहोर पनि लानुपर्ने थियो, त्यत्तिकै बिर्सेछु। अब लगेपछि लगेको लगै हुन्छ नि त। श्रेया चाहिँ उता बाहिर छ। फोहोर। Open the door. शीतलो भयो। अनि समरको जुत्ता लाएर गयो म त, इस यस्तो लाग्यो। अब हामी चाहिँ निस्केकै घरबाट, अनि सुरु सुरु के भन्छ सोही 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 जाने, अनि त्यहाँबाट भिडियो बनाउँदै बनाउँदै फर्किहाल्ने हो। ल यहाँ पोको दस के भन्छ फोहोर देखिन, हामी चाहिँ फोहोर फाल्ने ठाउँ। अनि ल पत्रिकाहरू राख्ने, सिसाहरू रबर राख्ने बेग्लै बेग्लै। हामी ए म त झन् उता गएको कि बेबी,
कहाँ?
झनै उता गएको नि।
त्यहाँ त खाएको छ।
हँ?
त्यो त खाएको छ, काएको छ।
काइको छ, काइको।
कहाँबाट म बिर्सेँ। ए त्यहाँबाट होइन?
Can you hold this?
Bye bye. म गएँ। आउटफिट।
ब्रिटिसको ओल्ड भिलेजमा बस्ने जस्तो धेरै छ। Nothing, nothing. निकालौँ।
तिमी त ब्लोवर आयो त।
म निकालौँ भनेको।
हामी चाहिँ यता तल तल हिँडिरहेको छौँ होइन। अब भरे चाहिँ हामी यता माथि डाँडामा जान्छौँ है त। अब पछि पछि चाहिँ यो रुखहरू पुरै सेतै हुन्छ।
एउटा मेरो पन्जा छैन किन मामुले दिनुभएको छ।
यता साइड देऊ बेबी।
अँ,
आँखा रातो रातो पार्दै कुद्दै।
ए, त्यो कति त्यो कति
हेर नाकहरू रातो भइसक्यो मेरो
मेरो आ मलाई त जाडो पनि लाग्नु पऱ्यो नि।
तिम्रो पनि हो।
अँ, अब बिस्तारै रात हुन्छ।
उयो तल हेर न हिँड,
के हो यो? के भयो यसको हाल? के भयो यो बिचराको हाल?
उयो पानीहरू अब सबै जम्छ नि त। यहाँ चाहिँ अस्ति पुरै पानी थियो होइन, अहिले चाहिँ जमेर माइनस भएपछि यो सब जम्छ क्या। त यो त सानो सानो
Please slow down.
ल के गर्छ हौ।
Slow down.
पहिला पानी भएको यो चाहिँ अहिले चाहिँ पुरै जमिराखेको छ। यस्तै छ है हामी बस्ने घर वरिपरि चाहिँ।
म त यता गर्छु। What?
Photo त खिच, फोटो खिच्दैनौ?
No.
आऊ, हिउँमा खेल्नु मजा भयो।
नै तर यो तर थोरै अलग्गै छ यार।
कस्तो अलग्गै हुनाले यहाँ चाहिँ प्रायः मान्छेहरू कति हिँड्छन् नि त। हामी घरमै भएको भए त होइन सुतेको सुतै गर्थ्यौँ नि।
Oh yes.
हिँड्ने मान्छेहरू कति टन्नै हुन्छ, हामी मात्रै हो कि घरमा बस्ने। छुट्टी भयो भने चाहिँ अनि घरमा मजाले सुत्ने 9-10 बजीसम्म। आज चाहिँ मैले श्रेयालाई जबरजस्ती ल्याएको, ऊ आउनै मानेको थिएन होइन,
तर म बल्ल माने।
अनि बल्ल मान्यो। के सोच्यौ लास्टमा?
स्नोहरू त्यहाँ हुन्छ होला, चिप्लिँदाखेरि मजा आउँछ होला है।
कहाँ चिप्लिन्छ?
अनि अघि चिप्लेको ठाउँमा भयो तपाईँ
-7, -7मा नि आचु चु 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 यस्तो
7।
-7मा कुदिरहेछौँ हामी। त यो थाहा छ धन्न पन्जा लगाएछु बे।
-9 भएको।
-9 भएको भए त जाडै हुन्थेन नि।
जाडो हुन्थेन। मतलब -2 minute.
यस्तो छ है त,
How about -2 minute?
minus के मिनट भएको भए पनि जाडो हुन्छ।
What? सबै सेम हो।
हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई होइन? खासै अब हेर्न लायकको त हुन्छ जस्तो लाग्दैन। हामी चाहिँ प्रायः यस्तै घुम्नु गएको अनि के सपिङ गरेको अनि मार्केटमा चाहिँ गएको त्यस्तो मात्रै हुन्छ है हाम्रो भिडियो चाहिँ।
म त
खानाहरू खाएको बनाऊँ भन्यो भने अब खाना बनाउनु कम त अल्छी लाग्दैन हौ मलाई त।
तर मलाई त लाग्दैन।
हो
त्यसरी क्यामेरा होल्ड गर्ने हो।
कसरी? ल एकछिन होल्ड गर त तिमी।
ल, म यो साइड लाउँछु।
मेरो यो औँला छ नि जुन, यो त चल्नै छोडिसक्यो, पोलिसक्यो क्या, ओभर चिसो भयो।
Oh shit. Yeah.
छि बल्ल एकछिन छिबे उता ब्याक साइड देखाऊँ कहाँ हालेर भागे।
यहाँ ल्याऊ।
ल यहाँ आउँदै चाहिँ पुरै पानी छ है त, पानी हो यो। अहिले चाहिँ
कस्तो देखिरहेको छ मलाई पेङ्गुइनले क्यामेरा चोरेर भागेको जस्तो रे।
पानी नै पानी थियो, अहिले हिउँ भइरहेको छ सबै।
म यहाँ होइन, यहाँबाट चिप्लो भए चाहिँ मजा आउँछ है। तपाईँको चिप्लो हो यहाँ।
त्यहाँ जानुहुन्न। मलाई हेर त।
म चाहिँ यसरी यहाँ हेर्नु त, म तपाईँ मात्रै होइन, यहाँ हेर्नु न। कतिचोटि बनाएको नदेखाउनु होला।
अनि तिमी यस्तो राम्रो बोल्ने मान्छे चाहिँ अनि किन कस्तो राम्ररी घाम लागिरहेछ। तर अब यहाँ चाहिँ जति घाम लाग्यो त्यति चिसो हुन्छ क्या। अब यो हिउँहरू पुरै सिसा जस्तो हुन्छ, सुक्छ नि त, अनि त्यो भएर झन् माइनस हुन्छ क्या।
यहाँदेखि माथि चाहिँ नि।
त्यही भएर उताबाट आउनुपर्छ। आऊ, पहिला यताबाट जाऊँ। हामी चाहिँ यो मुनि मुनि हिँड्दैछौँ होइन। यता माथि चाहिँ अब डाँडा छ, त्यहाँदेखि चाहिँ यता तलको हाम्रो भ्यूहरू देखिन्छ।
म एउटा सोचेको छोटा गएको।
यता पर पर सबै मार्केटहरू छन् है त। यता श्रेया चाहिँ उपर पुगिसक्यो। तातो तातो लाउने हिँड्ने होइन। त मेरो चाहिँ हात मात्रै ठिडेर रहेछ है, अरू त खासै चिसो भएको छैन जिउ त। अनि तिमीलाई चाहिँ कस्तो फिल भइरहेछ?
नाइस।
चिसोमा आए त्यसै मामुले गर्दा जस्तो भएको छ?
नाइ।
छैन?
तर एउटा कुरा चाहिँ भएको छ।
के?
What if मैले आफ्नै एउटा युट्युब च्यानल बनाएर त्यसमा फनी भिडियो हाल्यो भने, लाइक म आफूलाई ग्रिन जस्तो कलर गर्छु, लाइक ग्रिन।
यहाँ चाहिँ समरमा हिँड्नु एकदम मजा हुन्छ है। समरमा चाहिँ अब बिहान बिहानै हिँड्नु, एक्लै हिँड्नु पनि मजा हुन्छ। ओ यता आऊ बेबो, हाम्रो साइडमै आऊ। कहाँ छौ मेरो बाबा? हाँसा त 32 बङ्गरा देखिँदो रहेछ मेरो त। यता माथि पनि अघि भरे चाहिँ यता माथिबाट आउने ल।
नै जम्न यही भयो।
हाँ होस्, भरे माथिबाट आउनुपर्छ। अहिले जाँदा उकालो हिँड्नुपर्छ क्या। यस्तो छ है यहाँ चाहिँ। आऊ आऊ लो आऊ। अरू केही भन्नु मन छ कि छैन तिमीलाई? छैन? के त्यहाँ जाल चाल गर्न आँटेको थियो पछि पछि बसेर?
मैले यसो हाँसिरहेको नि अब तपाईँको पङ्स देखेर।
किन? आयो ल
अब त झन् अर्कै देख्यो।
ल, यसो भन्नु पर्यो।
You know what?
के
I don't know.
कति गाह्रो हुन्छ होला, यस्तो भइरहेछ कि। अलिकति उभियो पो। हजुर,
यो भित्र गएको भयो नि, अनि त्यसपछि अनि त्यहाँ बाहिर निकाल्ने ठाउँ कता कता झन् भित्र गयो भने
यस्तो गाह्रो हुन्छ। कहाँ हुन्छ नि?
यहाँ
उफ, यहाँ पानी छ त्यसै।
पानी।
अँ, यो जुन छ नि यो घाँस, त्यो भित्र त पुरै पानी हुन्छ नि, पानी नै हो। अब अहिले जमेर चाहिँ यस्तो भइरहेको छ। यहाँ पानी सुकेको रहेछ अहिले।
स्केटिङ गर्ने मान्छे। Nothing.
जङ्गलहरू मलाई त ठ्याक्कै नेपाल हिँडेको याद हुन्छ। यो विदेश भन्छन् होइन, तर विदेश आएको फिल नै हुँदैन, किनभने फिनल्यान्ड चाहिँ धेरै जस्तो जङ्गल, ढुङ्गा अनि पानी, पहाड जस्तै लाग्छ क्या। यहाँ चाहिँ प्राय गरेर तोरी हुन्छ अनि जौ, गयौँ होइन। अनि त्यसपछि
I'm gonna keep you with me.
के हुन्छ हौ, आलु पनि हुन्छ, किनभने यहाँ उनीहरूको आफ्नो खाना हो नि त, आलु त पक्कै पनि हुने भइहाल्यो।
Auntie, do you remember the cat? Kitty. The Do you like the kitten? Please kill it. Why do you do this? I'm very angry you Uncle Ricky man.
पढेर अनि सर्टिफिकेट लिनु पर्यो, अनि जब गर्नु पर्यो। तिमीलाई नपढी त अनि कसले चाहिँ जब दिन्छ त होइन? नपढ्ने मान्छेको त काम त छ, तर राम्रो काम पाउन्न क्या, जस्तै अफिसमा बस्ने काम त्यस्तो त्यस्तो पाउँदैन।
But at least in a rich person, you know.
Huh?
No thanks.
पढ्नु त पर्छ नि। त्यहाँ चाहिँ के भन्छ, यहाँ चाहिँ पुरै त्यो सबै कुराहरूको अनुसन्धानहरू भइराखेको हुन्छ। अनि त्यहाँ अघि हामीले नि एकछिन हेऱ्यौँ होइन, त्यहाँ पनि एउटा दुर्पिनलाई हेर्दै हुनुहुन्थ्यो।
I am दुर्पिन? What?
अनि यहाँ त अनि कहाँ त्यो चराहरूलाई त जङ्गल जङ्गलमा चराको खाने चारो हुन्छ नि, चारो हो, त्यसको टोकरीहरू राखिदिएको हुन्छ। अनि अब हामीले चाहिँ उनीहरूलाई चारो दिनु पाउँदैन।
मलाई जाडो भयो।
अनि त्यही भएर त अनि तिमीले अघि लामो लुगा लाऊ भनेको।
थाहा त हौ।
ए मेरो त इजान यो माथि है, यो माथि जानुपर्छ डाँडामा। यो चाहिँ खोकिला हो। अब म तपाईँहरूलाई त्यहाँ माथिदेखि कस्तो देखिन्छ भ्यू आजको देखाउँछु होइन। अनि आज चाहिँ अब खासै रुखमा के भन्छ हिउँहरू टाँसेको छैन नि त। पछि चाहिँ
No, I don't think this is
जब रुख हुँदैन नि हिउँ पर्छ, म तपाईँलाई मजाले फेरि पनि भिडियो गर्नेछु है त। यहाँ चाहिँ बिहान बिहानै होइन कति मान्छेहरू हुनुहुन्छ क्या, त्यो के भन्छ एक्सर्साइज गर्न आउनेहरू हुनुहुन्छ बिहान बिहानै। त्यही भएर नि हिउँ परेर हिँड्नु मिल्ने गरेको बाटो चाहिँ छ है। पुरै गलियो त। आउँदैछौ मेरो मुसा।
Huh?
ओइ ओइ ओइ
Wait. What?
ए यस्तो छ है, कस्तो गलियो है।
तर म अलिक डराउँदैछु।
म त एकदम गलेँ। ल आऊ यहाँ। यता तल यस्तो छ है, खै माथि माथि चाहिँ यस्तो छ, यता एकदम माथि जानुपर्ने हुन्छ। तिमी हिँड न, गल्यौ। यस्तो छ है।
तर टाउको दुखिरहेको छ।
चिसोले दुखो, छिटो हिँड्नुपर्ने हुन्छ किनभने मेरो पछाडि पनि मान्छे आउँदै हुनुहुन्छ। मलाई त मेरो पछाडि मान्छे हिँड्ने भने त खेदाएको जस्तो फिल हुन्छ कि खुट्टै लडबडिन्छ।
यता
आयो है ल, हेर यहाँदेखि हिँडेको तल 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 हौ।
माथि यता माथि यत्रो मिहिनेत लाग्यो नि, तर लास्टमा यता आएर के देखिन्छ?
राम्रो भ्यू। अनि त्यही जङ्गल हेर्न त आएको त नि। आऊ आया।
ममा।
ए हामी समरमा आउने डाँडा चाहिँ अब हामी चाहिँ यता माथि फाइनल्ली डाँडामा आइसकेको छौँ। अब चाहिँ भरे यता तेर्सो परबाट जाने। ऊ पर हुँदै चाहिँ अनि राम्रो ठाउँ छ क्या त्यता चाहिँ। पछि त यो सबै रुखभरि सिधै हिउँ लाग्छ नि त, त्यति बेला चाहिँ हेर्न झन् मजा आउँछ। कस्तो भयो? चिसो भयो, हावा पनि चलिरहेछ है। आऊ आऊ के त्यो बसिरहेको छ। लु आऊ, अब घर जाने हो, आउने अनि यसो हेरेको मात्र, अब जाने हो नि।
I look like SpongeBob.
अब त यहाँ बस्नु सकिँदैन त, गुरुर जाने हो। यहाँ पुरै हावा पनि चल्नु थाल्यो क्या।
मामुलाई उडायो हावाले।
ओइ नकर न पुरै।
मामुलाई उडायो हावा।
हिउँले उडाइसक्यो मलाई। ल है, आजको हौ त्यो हिउँ किन खेलाएको, झन् चिसो हुन्छ। हो यो रुख चाहिँ, सल्लाहको रुख चाहिँ फरएभर ग्रिन भइरहन्छ यहाँ चाहिँ, कहिले पनि के हुँदैन। अनि अरू अरू रुख चाहिँ हो यस्तो क्या, पातहरू सबै झर्छ अनि पातहरू पलाउन थाल्छ। अनि फेरि पातहरू पलाउन थालेपछि त एकै समयमा एकैछिनमा हरियो भइहाल्छ। अझै यस्तो छ है। श्रेयाले चाहिँ विन्टरको जुत्ता लाउन भनेको नलाउने रे। विन्टरको सुज लाउ भन्दा नमान्ने अनि मलाई अझै जिस्काउँदैछौ।
अनि
र त्यही उप एउटा फोटो खिचिदिन्छु। कपाल हटाउ त हल्का।
Duck. Gee.
अझै यहाँ पुरै।
के now? Oh my god. Lacha!
अनि त्यो हाने चाहिँ चिम्म त हुन्छ।
Mamu, मलाई त ग्लोभ्स दिनु न। That was not a part of our plan.
ल ग्लोभ्स लिएर जाऊ दुईटा हातले अनि मजाले हिउँ खेल। ल।
ए। कति चिसो।
पछि त समरमा त यहाँ मान्छे ठ्याप्पै हुन्छ नि। ल।
You know what?
मलाई चाहिँ होइन नि प्लिज फेरि। एकछिन म तिम्रो स्लो मोसनमा गरिदिन्छु, त्यतै बस।
The earth clothed in silver, poetry and tranquility intertwined, melody gentle and melodious, displaying the beauty of winter. The heart's fire burns, melting the cold away. Snowflakes softly dance, awakening warmth within. White snow, white white snow, white silver,
छिटो आऊ ल, आऊ आऊ।
के अरे, घाम लाग्दा हेर्दा चाहिँ एकदम रमाइलो हुन्छ, तर के गर्नु, पुरै झन् साह्रो चिसो हुन्छ। म तिमी के गर्दैछौ पछाडिबाट यहाँ हेरिराखेको छु क्या। ओ मेरो बेबी त। अयो ल, अब चाहिँ अयो। ल, के भयो? ए, फेरि हिउँ टिप्न आँटेको होला। अछै, के यस्तो त्यो यही? अब चाहिँ ल, त्यस्तै हो, हाम्रो मेरो फेभरेट ठाउँ आएर पनि फर्केको।
मेरो त फेभरेट होइन।
होइन? कहाँ हो त तिम्रो चाहिँ?
मेरो होप।
होप लोप।
You know what am I gonna do?
के गर्छौ? धेरै चिसो छ नि त त्यो। ए।
हावाराको।
म्याजिक देखाउन आँट्यौ? ऊ माथि माथि पुरा काट्छ है त्यसले। यस्तो भएर बसिरहेछ, पुरै सिसा जस्तो भएर। ए, यहाँ चाहिँ रहेछ।
यहाँ हेर्नु, एउटा म्याजिक यहाँ हेर्नु। यहाँ हेर्नु एउटा।
ल। Hi. Run, run, run. ओ, त्यो सिसाले काट्छ है त्यो, मतलब हुन्छ नि।
यो?
अँ।
Oh. Oh.
म चाहिँ अब तपाईँहरूलाई एउटा बाटो देखाउँछु ल। अघि हामी त्यो बाटोदेखि सिधा उता गएको थियौँ, अहिले चाहिँ हामी त्यही बाटोमा जोइन हुनु आँटेको छौँ है त।
म चाहिँ कहाँ नलिकन हिँडेको?
अनि तिमीलाई लिनुपर्छ र? तिमी आफै हिँड्न सकिहाल्छौ नि। हाँ, काम काम काम, छिटो आऊ। यता माथि चाहिँ घरहरू चाहिँ। हाँ, अनि आइस त, अनि जमेर, पानी जमेर त्यस्तो भएको त। के? यताबाट जाँदा नि हुन्छ, जतैबाट गयो नि हुन्छ। तर अब हामी चाहिँ यो ठुलो बाटो नै जाने, यता चाहिँ सानो बाटो हो। अनि ओए, कहाँ गएको त्यता? ओके, आऊ है यता, यता आऊ। हँ? अँ, उतालो बाटोमा आऊ। ऊ चाहिँ उता पर। ए, कहाँ पो? यता तल आऊ ल। ओके। अघि चाहिँ हामी यही बाटोमा, अब चाहिँ जोइन भयो है। अघि हामी चाहिँ यता पर तेर्सो गएको थियौँ, अब चाहिँ यहाँ माथिबाट आएँ। अब सिधा अघिकै बाटोमा जाने हो। खोइ श्रेया कहाँ आइपुग्यो? श्रेया, ओ छोरी, यस्तोमा यत्रो भाँसिने ठाउँमा मलाई बोलाएर। ओ श्रेया!
माथि पो रहेछ, म त यता तल आउँछु होला भनेको त। हो, त्यस्तै हुन्छ। कसले त्यहाँ हिँड्नु भन, बाटो न घाटो भनेछ अरे, बाटो न घाटो दगुर्छ लाटो। तिमी लाटा हो?
कहिले भन्नु पर्दैन।
हँ? अनि कसले चाहिँ यता आउनु लाग्यो हो त अन्त? हो, ठिक पर्यो होइन? थपक्क यता आऊ, यहाँ खोल्सा छ, यहाँ भाँसिएला, यहाँ खोल्सा छ, त्यहाँ खोल्सा छ, यता दुलोमा पर्ला हो।
कहाँ छ दुलो?
उ यो के हो यो? यो यहाँ उपर यता उता।
थाहा छ तर। यहाँबाट?
अँ। त्यो हिँड।
ए।
भिडियो इन्ड गरौँ ल। आजको हाम्रो भिडियो चाहिँ यस्तै भयो। अनि यहाँ चाहिँ अब धेरै चिसो भइसकेको छ। मेरो हातहरू हेर्नु यस्तो रातो। ल है साथीहरू, अब चाहिँ हामी फर्केको होइन। खासै धेरै बस्नु जस्तो सिचुएसन पनि थिएन त्यहाँनिर, एकदम चिसो छ नि त, खासै बस्नु लायकको पनि छैन, धेरै चिसो छ। अनि त्यही भएर चाहिँ हाम्रो भिडियोहरू चाहिँ के कस्तो लाग्दैछ त्यो पनि केही प्रतिक्रिया दिनुहोस् होला। अनि जस हाम्रो भिडियो चाहिँ तपाईँहरू कसै नयाँ मान्छेले हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् होला।
कतिचोटि भनेको हौ नयाँ मान्छे।
Bye bye bye.
म तपाईँ लकी।